अध्यक्ष र प्रधानमन्त्रीले सदन विघटन गरेर संविधानमाथि नै घात गर्न खोज्दा हामी सत्तामा छौँ भन्न र सुख पाइएन हामीले। तपाईहरुले यो कुरालाई यो रूपमा हेर्नु भएको छ। मैले सडकमा जान पर्यो आफ्नै सरकारका विरुद्ध, विद्रोहीका रूपमा, विपक्षीका रूपमा, प्रतिपक्षका रूपमा आन्दोलनमा जान पर्यो र त्यो आन्दोलनद्वारा संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। यस्तो सामान्य संसदीय व्यवस्थामा हुन्छ त यस्तो? तपाई हामीले बुझ्ने गरेको संसदभित्रको सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने यस्तो हुँदैन। नेपालमा भयो, नेपालमा हुनुपर्ने बाध्यता आइलाग्यो। म सरकारको नेतृत्व गर्ने पार्टी, मेरै सरकारको नेतृत्वले संसदका विरुद्ध, संविधानका विरुद्ध घात गरेपछि त्यसको रक्षाको निम्ति सडकमा गएर लाखौँ जनतालाई ल्याएर आन्दोलन गर्नुपर्ने र अनि संविधानको रक्षा गर्नुपर्ने बाध्यता आइलाग्यो। तपाईहरु यो कुरा हेर्नुभयो भने अहिलेको कुरा तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। म बडो गम्भीरताको साथ भनिराखेको छु यो कुरा। र अहिले पनि काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। तपाईहरुले परम्परागत आँखाले चलन चल्तीको तरिकाले मात्रै हेर्नुभयो भने के गरे होला भन्न पनि सकिन्छ। तर मेरो कुरा के छ भने म यहाँ तपाईहरुलाई यो पनि फेरि अलि प्रश्न गर्न चाहन्छु। पहिला सरकार त 72मा संविधान बनेपछि त सरकार बन्दै आए, तर कुनै पनि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वय परिषदको बैठक राख्ने चासो देखाएनन्। पार्टी त ठुल्ठुला भए सङ्ख्या हेर्दा त, तर यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारीको दृष्टिले हेर्दा त्यो ठुलो सङ्ख्या भएका पार्टीहरू कहिले पनि जिम्मेवार भएर प्रस्तुत भएनन्। मैले तेस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदा संविधान बनिसकेपछिको मैले पहिलोचोटि त्यो परिषदको बैठक राखेर सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय गर्ने कामको सुरुवात गरेँ। तपाईहरुलाई थाहा छ, सङ्घीय निजामती ऐन बन्नै पर्यो यदि प्रदेशलाई बलियो बनाउने, स्थानीय तहलाई पनि, स्थानीय सरकारहरूलाई पनि प्रभावकारी र परिणाममुखी बनाउने हो भने सङ्घीय निजामती ऐन अपरिहार्य छ भनेर कुरा उठेको कहिलेदेखि हो तपाईहरुले हिसाब गर्नु भएको छ? 72मा संविधान बनेदेखि नै त्यो ऐन नभएसम्म कर्मचारीको समायोजन, प्रहरी समायोजन, अन्य तमाम मुद्दाहरू त्यहाँ केन्द्रित छन्, तर कसैले पनि सङ्घीय निजामती ऐन बनाउने कुरामा चासो दिएनन्। ठुल्ठुला पार्टीहरू दुई तिहाई भए भन्नेहरूले पनि मैले सरकार भएको बेलामा सङ्घीय निजामती ऐन अनिवार्य छ भनेर धेरै मेहनत गरेर सङ्घीय निजामती ऐन बनेको छ र अहिले त्यो सदनमा छ। मैले नै लगेर दर्ता गरेको हो सदनमा। शिक्षाको समस्या तपाईहरुलाई थाहा छ, लाखौँ शिक्षकहरू सडकमा गए, शिक्षकहरूसँग सम्झौता भयो त्यति बेला। अनि विद्यालय शिक्षा ऐन बनाउने कुरा पनि धेरै वर्षदेखि लट्किएको कुरालाई मेरै नेतृत्वको सरकारको बेलामा त्यो चाहिँ विद्यालय शिक्षा विधेयक पनि लगेर दर्ता गरिएको छ र अहिले असार 15 गतेसम्म त्यो चाहिँ विधेयक चाहिँ पारित हुनुपर्छ भनेर शिक्षकहरूसँग सम्झौता भएको छ। त्यो सम्झौता पहिला गरेको मैले हो। जति बेला लाखौँ शिक्षकहरू माइतीघर मण्डलामा जम्मा भएका थिए त्यति बेला म विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक त्यति बेला प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जसरी पनि शिक्षकहरूका जायज माग पुरा गर्नुपर्छ र त्यो अनुसारको ऐन बनाउने प्रक्रिया बढाउनुपर्छ भनेपछि सम्झौता भएको थियो। अहिले 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ, प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्।
तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नु भएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ।